माओवादी केन्द्रका नेता जनार्दन शर्माले संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर नेकपा सहितको एकता प्रक्रियामा आफू सहभागी नहुने प्रश्न पारेका छन्। प्रचण्ड निवासमा आइतबार पुगेर शर्माले एकता प्रक्रियामा आफू सहभागी नहुने बताएर फर्किएका हुन्। अहिले तपाईहरूसँग आउँदिन, आफै सङ्घर्ष गर्छु। प्रचण्ड बिना मलाई के अप्ठ्यारो पर्दो रहेछ म पनि हेर्छु, शर्माको भनाई उद्धृत गर्दै स्रोतले भन्यो। तपाईलाई पनि म बिना कस्तो हुन्छ महसुस गर्नुस्, पछि आवश्यक पर्यो भने मिलौला, अहिलेलाई बिदा भए, शर्माले भनेका छन्। यसअघिको भेटमा आक्रोशित हुने गरे पनि हिजोको भेटमा शर्मा सौहार्द रूपमा प्रस्तुत भएका थिए। शर्माले शनिबार बसेको सचिवालय बैठकमा पनि एकता प्रक्रिया तत्काल स्थगित नगरे आफू सहभागी नहुने प्रष्ट जानकारी गराएर हिँडेका थिए। नेतृत्व परिवर्तनलाई अस्वीकार गर्दै माओवादी आन्दोलनको पहिचान मेट्ने गरी हुने एकता स्वीकार्य नहुने उनको अडान छ। शर्माले राखेको लिखित प्रस्तावमा भनिएको छ, यो एकता प्रक्रियालाई तत्काल स्थगन गरी पार्टीको समग्र पुनर्गठन, वैचारिक स्पष्टता र जनपक्षीय दिशामा अघि बढ्न सबै कमरेडहरूलाई गम्भीरतापूर्वक आह्वान गर्दछु। आफू पार्टी छाडेर जाने भन्दा पनि यसैलाई बलियो बनाउनु पर्छ भन्ने पक्षमा रहेको भन्दै प्रचण्डलाई शर्माले घरकालाई छाडेर जान भन्ने अनि बाहिरबाट ल्याएकाबाट पार्टी बन्छ भन्दै प्रश्न समेत गरेका थिए।